हरायो त आफ्नो सुरक्षा आफै गर्ने हो नि त। इन्क्वायरी गर्नु, थाहा पाएपछि आउनुहुन्छ। बिहान जान्छु साँझ आउँछु, तपाईँलाई थाहै छ। म दिउँसो तपाईँ चाहिँ आउन्न होइन, बरु मेरो पैसा हराउनु सर, तपाईँ दिउँसो आउनुभएको थियो हरा निकाल्नु भयो भनेर मैले सुहाउँछ त। त्यस्तो शङ्का नगर्नु सर। हेर्नु म भनेको सिधा मान्छे, बरु मेरो पैसा खानु कसैको ठिक छ, तर मैले कसैको पैसा खान्न।
कस्तो लाग्यो सर?
होइन लाग्नु त एकदमै ठिकै लाग्यो, लेकिन भिडियो त नबनाउने यार।
भन्नु न, भन्नु कस्तो लाग्यो? के भन्नु न? के भन्नु न के?
होइन कि भिडियो नबनाउने।
हेलो नमस्ते मेरो प्यारा प्यारा दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। भर्खर भर्खर उठेको, त्यसपछि कपाल सपाल केही मिलाएन क्या। आजको दिन चाहिँ मैले एउटा प्लानिङ गरिरहेको छु। म सुस्त सुस्त बोलिरहेको छु किन थाहा छ। अनि उता भीम सरले चाहिँ उता टिकटक बनाएर बस्नुभयो। उहाँलाई चाहिँ आज एउटा यसो मेरो पैसा हरायो भनेर प्र्याङ्क गरिदिउँ भनेर मात्र यहाँ भिडियो बनाउन थालेको। तर मोबाइल कहाँ लुकाउनु भन्ने कुरा चाहिँ मलाई थाहा छैन। सुस्त बोलेको छु होइन, फेरि उता सुन्नुहुन्छ कि, त्यही भएर उता खाना बनाउँदै हुन्छ। मोबाइल चाहिँ मैले त्यहाँ लुकाउँछु, सायद कस्तो आउँछ हेर्नलाई त। अलिक उस भयो क्या, म यस्तो टेर्छु पार्छु अनि एडिटिङ बनाउँछु ल। रेकर्ड बसेको नै बस, अलिक मिलेन। भीम सर, ओ भीम सर, यहाँ आउनु एकछिन, एकछिन आउनु न।
के गर्ने त आउनु न सर।
उस भयो थियो पैसा नै त त्यहाँ राखेको
के कुन पैसा? पैसा नि कति हो?
पर्समा राखेको छ नि यार पैसा।
मैले के भनेको थिएँ तपाईँलाई हिजो?
साँच्चै यार।
त्यो त मैले हिजो के भनेको थिएँ तपाईँहरूलाई, मैले भनेको थिएँ यहाँ पैसा नराख्ने, भरमा हामी गइन्छ भनेर भनेको थिएँ।
अनि के काम त गर्नु?
इन्क्वायरी त गर्नु पऱ्यो, अरू कसले लान्छ अरे यहाँ? अब म बिहान आउने साँझ जाने, बिहान जाने साँझ आउने गर्छु।
म बिहान आउने साँझ जाने, बिहान जाने साँझ आउने गर्छु।
त्यहाँ पर्समा राखेको थिएँ, पर्समा पैसै छैन।
कति छैन
कति 80।
हेर्नु न यताउता कोही छ कि?
भाइ त निकाल्नु भयो, निकाल्नु
भाइले किन निकाल्छ अरे यार?
भाइले किन निकाल्छ र?
तपाईँ निकाल्नु भयो। शङ्का गर्नु पाइयो
मैले कसरी निकाल्छु बिहान जाने साँझ जाने मान्छे?
मैले कसरी निकाल्छु बिहान जाने साँझ आउने मान्छे?
त्यस्तो भन्नुहुन्छ यार।
सोध्नु पाइएन नि। अनि
होइन सोध्न पाइयो, तर म बिहान जान्छु साँझ आउँछु, तपाईँ मात्रै दिनमा आउनुहुन्छ, तपाईँले मात्रै भन्न सकिन्छ कि निकाल्नु भयो भनेर।
मात्रै दिनमा आउनुहुन्छ, तपाईँले मात्रै भन्न सकिन्छ कि निकाल्नु भयो भनेर।
म तपाईँसँग जाने तपाईँसँग आउने,
मैले यही हो त राखेको यार, यहाँ राखेको छैन। आउने हेर्छु पैसा छैन यार।
अब के थाहा त मलाई हजुर कहाँ राखेको के गरेको। मैले त हिजो अझै मैले त अन्दाजै भनेको त्यतिकै हेर्ने, मैले डिलमा पनि भनेको अझै के अरे पैसा वैसा यहाँ नराख है, हरायो भने हुन्छ, यहाँ अझै भित्र साफ गराउनु भन्दाखेरि यहाँ साफ उफ नगराउने, यहाँ सबैको पैसा हुन्छ।
थोरै
म त राख्दिनँ, तपाईँले सोधेको मैले त राख्दिनँ, मैले त अस्ति दिनबाट राखेको, त्यहाँबाट थाहा पाएपछि नतिहाल्ने पैसाको मामला, पैसा उता राख्नु यहाँ नराख्नु न अरे उता पनि जान्छ हुन्छ र मैले त्यो पैसा पनि गोजीमै लिएर हिँड्छु।
अब राख्नु हराउँछ र फेरि कसो जिम्मेवारी हो फेरि?
अब जिम्मेवारी काम भनेको त हुनसक्छ, अरू कस्तो जिम्मेवारी पैसा
नै राखेपछि फेरि सबैको जिम्मेवारी हो नि त फेरि उसमा लोकरमा।
केमा? त्यो त आफ्नो सुरक्षित आफै गर्ने हो सर।
अहिले थोरै भए नि त
अब होइन सोध्न सोधौँला कोही दिक्कत छैन। अब तपाईँले म पनि अब हेर्नु बिहान जाने साँझ आउने, आएपछि तपाईँको अगाडि म हुन्छु। म आजसम्म आज यत्रो केटाहरू ल तैँले लैदिस् पैसा भनेर हराएको पनि छैन हाम्रो। हेर्नु म कति 12-15 वर्ष मेरा कति कति पैसा त्यही हुन्थे, मलाई अरूको केही पनि चाहिन्न, बरु हो नहोस् ठिक छ।
नै। तर यहाँसम्म आज एउटा अन्डा पनि हराएको थिएन पैसा।
हराएको थिएन त नि, कहाँ हराएको त हेर्नु यताउता।
अब मैले त यिनी पैसा सबै अब मेरो 50,000 रुपियाँ अझ यहीँ राखेको छु मैले, अस्तिको 30,000 छ, यो 50,000 यत्तिकै हिजो राखेको छु छुट्टा 30,000 रुपियाँ थाहा पासले उहाँ लानुभयो भने 30,000 हिजो दिनुभयो, 20,000 50,000 यहीँ राखेको छ। त्यस्तै
अब के हुन्छ फेरि सबैले उठाएर पैसा हुन्छ ल, 80,000 यार कम हुन्छ यार। त्यहाँ मैले एडभान्स ल्याएको पैसा यार।
त्यो त हो, हामीले कसरी उठाउनु त नि बिना शङ्काको बिना सकको।
तर सब गरेर राख्नु त यहाँ राख्छौँ नि हाम्रो सब गरेर।
म त राख्दिनँ सर, मेरो त पैसा केही पनि छैन, मैले त यति हो आज राखेको छु, ऊ भएन मैले यो पैसा पनि हराउँछ भने जिम्मेवार फर्स्ट भने त्यो पैसा नि हिजो थाहा कसैले लानुभएको थियो 3 लाख रुपियाँ दिनुभयो खै अझ पनि पैसा लिएर हिँडेको छु, किनकि त्यो हामी कन्नु प्रकार गइन्छ होइन।
खै गर्नु त यहाँ पछि
मैले गर्दैन, लोन गर्नु लोन गर्नु म त गर्दैन क्या, लोन गर्नु हिसाब गर्नु गर्नु त्यस्तो शङ्का नगर्नु सर।
अनि गर्नुहुन्छ
हेर्नु म भनेको सिधा मान्छे, बरु मेरो पैसा खानु कसैको ठिक छ, तर मैले कसैको पैसा खान्न।
भाइले गर्नुभयो कि
भाइसँग सोध्नु, अब भाइले पनि त्यस्तो गरेन, हामी बस्यो यत्रो उयो फल्लाको पैसा निकाल्नु
नै? गर्नु त अहिलेसम्म त कसैले पनि गरेको छैन, गर्नु त त्यही सोध्न पाइयो होइन, सोध्न पाइयो।
सोध्नु, त्यही पनि पाइयो। त्यो बिना जरुरीको बिना उयोको काम भए त ल्याउनु भनिदिन्छ होइन, भएसम्म मागिन्छ। अस्ति पनि तपाईँसँग मैले पैसा थिएन सर दिनु न, तपाईँले लिएर आउनु भन्नु ल्याउनु भयो, मसँग थिएन। सल्लाहले त कसैको गोजा निकाल्ने कुरो हुन्न क्या, तपाईँले सोच्नुभयो गलत होइन, मलाई तपाईँले निकाल्नु भएन नाइ, तपाईँले त्यो जो भन्नु सही भन्नुभयो, लेकिन
होइन गलत सोचेको होइन, यसो सोधेको उसँग गर्नु पाइयो नि त हराएको।
शङ्का गर्न पाइयो, लेकिन मलाई शङ्का गर्न कुनै आउँछ छैन नि त। म बिहान जान्छु साँझ आउँछु, तपाईँलाई थाहै छ, म दिउँसो तपाईँ चाहिँ आउन्न होइन। बरु मेरो पैसा हराउनु सर तपाईँ दिउँसो आउनुभएको थियो, हरा निकाल्नु भयो भने मैले सोच्छु, तर म तपाईँसँग जाने तपाईँसँग आउने गर्छु। मेरो यहाँ केही काम हुन्न, मेरो काम हुन्छ, मेरो कपडा मन्दिर सन्जर निकाल्छु, पैसा त मेरो त्यही गोजा हुन्छ, त्यही चाहिँ मलाई त्यही नै।
अब के गर्नु त, कसको जिम्मेवारी भयो? हराउँदा हरायो पैसा।
अब हराउनु त हरायो त आफ्नो सुरक्षा आफै गर्ने हो नि त, इन्क्वायरी गर्नु, थाहा पाएपछि आउनुहुन्छ बताउने, सर पैसा हरायो यस्तो भन्नुभयो।
मतलब सबैलाई राखेर सोध्नु पऱ्यो,
तपाईँलाई थाहै छ यहाँ चोर को को छ, अब हामी कन्न प्रकार गइन्छ,
अनि उतालाई पनि सोध्नु पऱ्यो, यतालाई पनि सोध्नु पऱ्यो,
कन्न प्रकार गइन्छ।
क्यामेरालाई।
अनि क्यामेरा त होइन, त्यस्तो भिडियो नगराउनु होइन, त्यो सामाजिक सञ्जालमा फैलाउने कुरो छैन, लेकिन होइन म त रियलमा आउँथेँ कि
त्यति मजा गरेको, त्यत्तिकै साँच्चै मजा गरेको,
होइन। त्यो मैले हिजै भनिरहेको थिएँ नि त तपाईँलाई, के अरे पैसा हराउँछ है हराउँछ, ख्याल गर्नु भनेर। तर
साँच्चैको मजा गरेको, नरिसाउनु नि यार।
होइन त्यस्तो मजा गर्नु त ठिक हो, लेकिन त्यो त्यस्तो भिडियो बनाउने यताउति होइन होइन, म त रियल पुगेँ, म त
साँच्चैको मजा गरेको, मैले के प्र्याङ्क गर्छ भनेर मात्रै गरेको, साँच्चैको मजा गरेको, नरिसाउनु न, मजा गर्नु पाइनँ।
रिसाउनु त म रिसाएन त, तपाईँले त निकाल्नु भएन भन्दाखेरि एउटा मान्छेको होइन, यो मान्छेले शङ्का गरेर चाहिँ यसो विश्वास गर्नुहुन्छ भने।
ए सर बिच्चा
मैले हिजो साँच्चै रियली भनेको कि मैले कुनै दिन यस्तो हुनसक्छ है, केही भयो भने गाह्रो हुन्छ सबैलाई होइन, शङ्का हुन्छ यताउति हुन्छ भन्नु मैले दिनमै भन्नु त अझ यहाँ साफ गर्नु, बरु हामीले गरौँला यता साफ नगरौँ, यहाँ गर्दा त एउटा दुइटा हुन्छ अनि फेरि सामान निक्लिन्छ है, ख्याल गरौँ, कसैको जिम्मेवार लगाउन केही पनि छैन भनेर भनेको।
त्यत्तिको मजा गरेको के। अनि अनि कस्तो लाग्यो सर?
होइन लाग्नु त एकदमै ठिकै लाग्यो, लेकिन भिडियो त नबनाउने यार,
भन्नु न, भन्नु कस्तो लाग्यो? के भन्नु न, के भन्नु न के कस्तो छ्या।
होइन कि भिडियो नबनाउने क्या। अब राम्रो चिजको लागि अलिकति ऊ चिजको लागि हो, त्यस्तो पैसा हरा भन्नु त होइन, लौ चोरी मेरो पनि त आफन्तीहरू छन् होइन, यो फलानाले चोरेर सङ्घको चोर रहेछ भन्ने सब
होइन कहाँ त्यस्तो मजा गरेको प्र्याङ्क भिडियो बनाउँछ भनेर।
होइन। त्यस्तो प्राइभेट भिडियो त अब हामीहरूसँग त हुन्न नि, अब त्यस्तो चोरे अब तपाईँ मसँग लिङ्क हुनुहुन्छ होइन, अरू मेरो आफन्तीहरू छन्, यो शङ्काले लङ्का चल्छ।
ए मजा गरेको ल ल यार
यो साँच्चै भनेको मैले यो कोही पनि
साँच्चै मजा गरेको साँच्चै। त्यो के भन्छ क्यामेरा नराखेर गरे भए त साँच्चै पनि हुन्थ्यो होला, तर मैले के भन्छ अरे सुरुदेखि त यसो गर्नु पऱ्यो, उता भीमसरले नाचहरू बनाउँदै हुनुहुन्छ, अब के गर्ने होला त, के भन्छ वर्षा त थकाइ लाग्यो, एउटा बुझ त गरिदिनु पऱ्यो, दिमाग खराब त गराइदिनु पऱ्यो भनेर यसो गरेको, नत्र भने कहाँ सिधै तपाईँलाई भन्ने कति पैसा हामी त्यहाँ राख्छौँ भने त्यत्रो आजसम्म कसै चोराएर चोराएन नि त, मजा गरेको।
म त यार डाइरेक्ट तपाईँले त लानु भएन भनेर भन्नुभयो यार, अरे यार के सोचेको होला।
म त्यसो भन्नु सक्छु अझै तपाईँलाई? ए भरे होइन कहाँ त्यस्तो भन्नु त नि,
नाइ भन्न त पाइयो होइन, जो आज अब त फ्रेन्डली भिडियो बनाएको भोलि बिहान कोही सिरियसली होला होइन।
होइन मजा गरेको।
मैले हिजो रियल भनेको थिएँ कि साँच्चै दिलले त्यहाँ साफ गर्नु भन्थ्यो नि त, मैले भनेको थिएँ यार यस्तो नगर, भित्र साफ नगराऊ, यहाँको मान्छे भर पर्नु हुन्न, पैसा भने आफू लिएर हिँड, मलाई थाहा पाएपछि भन्नुभएको यदि पैसा भने त लकरमा राख्नु, यहाँ नराख्नु होला है सर भन्नुहुन्थ्यो। अब हरायो भने त म पर्छु नि त,
त्यही अनि बुढो तपाईँले त मलाई किन भन्नु सक्नुहुन्छ, तपाईँ तिन दिन आउनुहुन्छ चोर्नु भयो क्या भन्नु सक्नुहुन्छ नि त।
मैले त्यही त भनेको बिहान तपाईँ दिउँसोमा आउनुहुन्छ होइन सर, केही त गर्नु भएन।
अनि सरी
अब कोही जरुरत छ भने त मैले अस्ति नै तपाईँसँग भनेकै हो, यो सर ल्याउनु पैसा छ भने ल्याउनु है सामान, त्यही पनि सल्लाहले हुन्छ क्या।
मैले तपाईँलाई के भन्छ के गर्नुहुन्छ भन्दा तपाईँले त चोर्नु भएन भन्दाखेरि अनि सर त कस्तो अझै के भन्छ म बोल्न नसकेर के भन्छ घाँटी अड्केर पानी खाँदै बोल्दै। अनि नरिसाउनु है, मजा गरेको।
होइन, रिसाउनु त कुनै पनि कुरो न, म त यार एकदम उसमा सिरियसलीमा पुगेको थिएँ कि।
होइन पहिलोचोटि गरेको
मैले क्यामेरा म त्यस्तो छ, म क्यामेरा छ म कहाँ हो, तपाईँ पनि सिरियसली हुनुभयो होइन। कसैले
सिरियस होइन, म बोल्न नसकेर के भन्छ उसो भएको अझै हेत्तेरी हाँस्दा हाँस्दै हाँस्ने हो कि बिचमा हाँस्यो भने फेरि थाहा पाउने कि भन्दै के भन्छ अरे उसो गर्दै पानी खाँदै बोल्दै गरेको अझै। अनि के छ सर कस्तो लाग्यो?
फेरि भाइले त लानु भएन, भाइले फेरि त्यस्तो हामीले त यार यत्रो छौँ चोर्ने काम त
होइन विश्वासै नगरी कुरा गऱ्यो भने बल्ल विश्वास लाग्छ भने मैले त्यही उस गरेर हिजो नि पैसा कुरा गर्नुभएको थियो, अब मेरो पैसा हरायो भन्नु पऱ्यो भनेर मात्रै उसो गरेको मैले। अनि ल साँच्चै रिसाउनु भएन हेरेर भनिदिनु त यता, साँच्चै रिसाउनु भएन नि?
रिसाएन, रिसाउनु त किन रिसाउने र? अब यो कुरो रियल भएको भए पनि त होइन यार, यत्रो यार शङ्का भन्ने एउटा मान्छे त हुन्छ नि।
अनि कस्तो लाग्यो साथीभाइहरू? आज दिनदिनै यसो भिडियो बनाउने, भ्लग भिडियो बनाउने के भन्छ अरे, अझ पनि अड्केछु म त। भ्लग भिडियो बनाउँदै हिँड्दै गर्ने मान्छे यसो आज चाहिँ प्र्याङ्क गरिदिउँ भनेर गरिदिएको, धन्दै धन्दै रिसाउनु भएको थियो। म त हाँसो खप्नै नसकेर फेरि के भन्छ अरे ल ऊ त्यहाँ छ भनेर देखाइदिएको भीम सरलाई। सर ल टाटा बाई बाई गरिदिनु त।
ल ल, जो जसले पनि देख्नु भएको छ होइन, यहाँले चाहिँ अगर त्यस्तो भिडियो प्र्याङ्क भिडियो बनाउनु भएको थियो भने मलाई थाहा थिएन। मेरो आफन्ती मेरो सबै साथीभाइहरूसँग भए पर उहाँले चाहिँ मलाई यस्तो अब्जेक्सन नगर्नु भयो होइन।
होइन त्यस्तो हुँदैन।
के गरेर तपाईँले त लानु भएको छैन भनेर डाइरेक्टली भन्नु। आजसम्म मैले कसैको एक रुपियाँ पनि लिन पऱ्यो भने मलाई त्यस्तो सोचेको पनि छैन, तर बाइचान्स होइन त्यस्तै भएछ भने पनि कल्पना पनि गर्न सक्दैन। तर यो एकदमै गलत भिडियो हो, यस्तो चाहिँ नलिनु होला।
होइन गलत चाहिँ नसम्झिनु, के भन्छ यसो रमाइलोको लागि मात्र
उहाँको लागि एकदम फ्रेङ्कली हो, मेरो लागि एकदमै सिरियसली भिडियो थियो।
होइन कि। मैले तपाईँसँग किन गरेको थाहा छ? किन भन्दा तपाईँ र म यसो फ्रेन्डली छौँ नि त, तपाईँ रिसाउनु न। अगर यही कुरो मैले दाइलाई त्यसो के भन्छ अरे दिल बाइलाई गरेको भए सिरियसै हुन्थ्यो। अब तपाईँ र म त फ्रेन्डली मान्छे नि त।
कहाँ म त सिरियसली भन्नु, म त यार के सोचेर आएको थिएँ, एकैछिन तपाईँको पैसा हराएछ नि मेरो भन्नु, म सर हिजै भएको थिएँ, मैले कि मैले यो सोचेँ कि अगर तपाईँले यो मैले त हिजो कुरा गरेको दिदीले भनेको थियो अरे यहाँ पैसा नराख भनेर कि त्यसरी निकालेर मलाई सोध्नुभयो, त्यस्तै भयो यार आज घटना भन्नु जस्तो।
ल गाइस फेरि भेटौँ ल, बाई।